101 छन् हाम्रो गाउँमा, 101 छन् हाम्रो गाउँमा सबै तगडा। ऊ भन्दा ऊ तगडा, ऊ भन्दा ऊ तगडा, सबका सब तगडा। यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा। आफ्नो ढङ्ग केही छैन, देशलाई दिने दोष। देश बनाउने हामीले नै हो, कहिले आउँछ होस। अल्छी छन् है सबैजना, गर्दैनन् के काम। बसी बसी सुत्ती सुत्ती खानु पर्ने माम। एउटा आउँछ खुट्टा तान्छ, अर्को आउँछ टुप्पी तान्छ, एउटा हुल झर्किन्छ, अर्को हुल तर्किन्छ, एक थरी हाँसिरहन्छ, अर्को थरी रोइरहन्छ। बाबा 101 छन् हाम्रो गाउँमा सबै तगडा। यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा। लफडा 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 जन्म्यो लफडा लफडा।
घर यहाँबाट घर गएर अरे लोभ लालच नठगिकन 2000 रुपियाँ चपक्कै 2000 रुपियाँ लिएर एक बोरा चामल भित्र त्यो पैसा राखिदिनु। अनि त्यो बोरा चामलको बोरा पैसा राखेको चामलको बोरा काँधमा हालेर अनि आफ्नो घरको 15 हात अगाडि बिचमा लगेर बोरा राखिदिनु। मारी बोरा राखिभएपछि बोराको दुई फन्का घुम्ने, बोरा घुमिसकेपछि घरतिर लाग्ने, फेरि पछि फर्केर हेर्ने होइन नि बाबु, त्यहाँ घर पछि पछि आउँछ। फेरि घर पुग्यो भनेपछि घरको अगाडिको आँगनमा अनि आफूले लगाएका यी कपडाहरू छ नि त्यो खोलेर अनि त्यो हिन्दी गीत झिन्ता चिता चिता बजाएर मारी कम्मर भाँची भाँची मर्कै मर्कै नाच्ने बाबु।
साह्रै समस्या दियो। केही उपाय छ भने गरिदिन पर्यो गुरु, यति गरिदिनै पर्यो जसरी नि।
हेत्तेरिका बाबु, टेन्सन मान्नु पर्दैन। म यो समस्या मात्र बताउने ज्योतिष परिन, म चाहिँ समस्याको हल पनि गर्ने मान्छे हो म। अब मैले कतिलाई त त्यहाँ तलाइदिएको छु, तिम्रो यो जाब यो त म भर्खरै भर्खरै तलाइदिन्छु। त्यो अलिकति डर लागेको हो क्या बाबु, यो पन्झाउनु पर्छ, खलास हुन्छ बाबु। अब बाबुले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँदेखि सरासर घर गएर एउटा रुमालमा, रुमालभित्र थोरै चामल गहुँ यति मिसाउने, अनि एक तोला सुन नघटाइकन एक तोला सुन, अनि त्यसपछि 5000 रुपियाँ त्यहाँ राखेर त्यसलाई मजाले पोको बनाएर घर बाहिर आएर आँगनमा अनि त्यसले झम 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 खुट्टामा दुख्ने गरी हान्नु नि।
हुन्छ गुरु, हुन्छ गुरु।
अनि त्यसपछि घरतिर मुख पारेर करेसानिर यसरी सुइत्त फालिदिनु। अनि त्यो फेरि त्यहाँ खोज्न सोच्न जाने होइन नि, कता गयो के गयो त्यो जाने होइन नि। त्यो गरिसकेपछि तपाईँको गएर चैट तथास्तु तथा।
यो हल के गरेर ठिक हुन्छ त्यो ठिक गरिदिनु पर्यो गुरु मलाई।
अब मैले चाहिँ बाबु हलको समाधान पनि गर्छु बाबु मैले। बाबुले चाहिँ सिधै कुरो है के गर्नु पर्यो भन्दाखेरि यहाँबाट घर जाने, घर गएर एउटा बोरामा मारी अब थोरै चामल हाल्ने, अनि लगभग लगभग नघटाइकन 1 लाख चाहिँ राख्ने त्यहाँ राखेर यसरी दानवीर हो नि नाम।
हुन्छ भइहाल्छ नि गुरु। मेरो नाम दानवीर हो, मलाई सबले गाउँमा दानवीर भनेर चिन्छ।
अनि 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 अब दानवीर भनेपछि मान्छेबाट थाहा हुन्छ नि कस्तो के भन्ने। चाहिँ यसरी बटारेर अनि त्यो करेसानिर फालिदिने, टुइट्ट फालिदिने।
हुन्छ गुरु।
फालिसकेपछि त्यो पछि गएर त्यहाँ त खोज्न जाने होइन नि फेरि।
होइन होइन, त्यस्तो लोभ लालच छैन।
अब त्यो गरिसकेपछि घर आउने, घर आएर मारी दुईटा हातले यसरी अलि चाहिँ हात यसरी भिजारेर यसरी घुमेर बस्ने, घुम्ने बस्ने फेरि घुम्ने बस्ने गर्ने है त।
यसरी हुन्छ हुन्छ।
नबोली किन भन्नुहुन्थ्यो गुरुले। अब गुरुले भनेको विधितिर लागेँ म। 2000 भन्नुहुन्थ्यो पण्डितजीले, 2000 भइहाल्यो नि।
ल राखो राखो।
बोरा राखेको छ।
लौ गुरुले भनेको अब गर्नै पर्यो, सबै रेडी बनाएको छु के रे। अब मेरा गराइ सराइ सबै कट्लान्। ल अब यो फालौँ के रे, के हुन्छ हेरौँ। लौ प्रभु हजुरकै शरण परे, रक्षा गर्नु होला प्रभु।
भान्जा आयो, मारी कति हालेको रहेछ हेर्नु पर्यो नि त होइन। हालेको रहेछ भान्जा, हेर त हात्ती हात्ती हालेछ त। सिन पनि हाल भनेको गदाले हाल्यो किन, ए हाले रहेछ। ए भान्जा मालामाल हुने भयो।
भयो भयो भयो,
बरु त्यो काठमाडौँतिर कोही छन् कि छैनन्, यसो जग्गा जमिन यसो खोज्न भन नि त्यहाँ। अब त हामी काठमाडौँतिर बसै सर्ने हो। झमझम भन्दा जाउँ भान्जा बाबु। मारी कुमारले अब ठुलै पोका दिएछ खरा।
दियो दियो दियो,
अब यो चामलको मारी भात बनाएर खाने हो भान्जा। मारी त्यो मासु पनि लिएर आएर मस्त फ्राई गरेर जिउरो अड्किने गरेर खानुपर्छ।
ए भइहाल्छ।
अनि चामलै रहेछ, कुन चामल हो कुन्ने, चामल त राम्रै दिएछ है गदाल त। अब मारी जाऊ यसलाई गएर यसो पकाऊ, पकाएर यसो टन्टो मन्टो बनाऊ खाने हो। भोक पनि लाग्छ, बिहानदेखि केही पनि खाएको छैन, जाऊ बनाऊ।
तपाईँको दिमागलाई त माने कि मैले यसरी पैसा बढ्दै गयो भने त आधा काठमाडौँ किनिन्छ त, मालामाल भइन्छ नि।
अनि हो भन्दा हो, काठमाडौँ पुरै किन्नुपर्छ। अब हामी यो नेपालको पहिलो पहिलो करोडपति बन्ने हो क्या भन्दा।
किनिन्छ किनिन्छ।
जाऊ यो ढिला चाँडी नगरिकन यो छिटो पकाइहाल, खाइहाल्यो।
ल ल ल, म गइहालेँ ल।
अब मिज्जू कहाँ जाने भनेर हिँड्यो। अब मिज्जू पनि इन्डियाबाट आउनु भएको, म भनेपछि फेरि मिज्जू त मेरो मिज्जू फेरि ज्यादै हुरुक्क हुनुहुन्छ। आइसी आज पक्कै पनि भजाउनुहुन्छ है मिज्जू। होइन हो मिज्जू, के गर्दै हुनुहुन्छ? दसैँ तिहार पनि भ्याइयो, तपाईँ त पुरै कसरत गर्दै हुनुहुन्छ कि के हो? कि तपाईँलाई केही पेट सेट दुखेर हो कि चुर्ना सुर्ना परेर हो कि के हो?
ओहो होइन नि मिजु, मलाई त बडा ठुलो गर दशा लागेको रहेछ नि। मलाई त यस्तो हात हेराउन गएँ गुरुसित, गुरुले मलाई यस्तो उठक बैठक गर्नुहोस्, तर उता गर्नुहोस्, हजुरको गर कटिहाल्छ, त्यही भन्नुभयो गुरुदेव।
ए मिज्जू, उठबस गरेर नि कहाँ गर जाला र? कस्तो खाले गुरु हुनुहुन्न रहेछ। ओहो मिज्जू, मलाई पनि लैदिनु है, लैदिनु त गुरुजी गएर यसो भेट गराइदिनु त मलाई नि।
ल ल ल ल
नयाँ किसिमको गुरु ट्याक ट्याक मिलाउनुहुन्छ मिज्जू।
ए एकचोटि हजुरले हात देखाउनु त गर दशा त त्यसै कटो क्या, ल हिँड्नुहोस्।
ज्योतिषी त राम्रै रहेछ एकदमै।
ए खतरनाक ज्योतिषी हुनुहुन्छ कि, एकचोटि त हेर्नु त खालि चाहिन्छ नि।
अब त्यस्ता ज्योतिषी त अब गाउँमा चाहिन्छ कि
मारी अब यस्तै कालो भनेदेखि त मारी जग्गा जमिन उस्तै परे मान्छे पनि बेच्न भ्याउँदिनँ मैले।
ल ल आउनु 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 आउनु। ओ नमस्कार गुरु।
नमस्ते।
ओहो नमस्कार गुरु।
ल मिजु उहाँ नै हो बनारसदेखि आएको महान ठुलो।
ओहो यो आँडे हो, यो गुरु रे? यो कहिलेबाट गुरु भयो यो मिज्जू? यो त हाम्रो गाउँको मान्छे हो मिज्जू यो त।
होइन के भन्नुभयो यस्तो, उहाँ त बनारसदेखि आउनुभएको ठुलो गुरु हुनुहुन्छ नि।
ओहो मिज्जू, त्यस्तो कुरै नगर्नु नि। यसले हामीलाई गाउँमा सताएर यति हैरान बनाएको छ। उहाँ उसले आफ्नो भज्जालाई म पैसा कमाउन जान्छु भनेर निक्लेको रहेछ।
मेरो त सही सही हात हेरेर त मसँग त पैसा लुट्यो तपाईँले।
यसलाई कहाँ बाँकी राख्ने हो र मिज्जू? गएर कुटिहालौँ न, ठोकम त। यस्ताले तपाईँलाई फसा कता गयो भाटा? खै छैन भाटो। यसलाई त मार्ने हो नि आज।
लफडा।
खोपरी पनि मलाई मात्रै लागेको कि अरूलाई लागेको नि? अब यो क्याप्टेन पनि मान्छे दयालु दयालु कडा कडा छ। यसलाई जसरी पनि नमस्ते गरेर खुट्टा समाएर कसरी हुन्छ त्यतिबाट पैसा फुस्काउनै पर्छ आज, नभए गाह्रो छ। कुकुर पनि पालेछ क्या हो। ओ राम राम है क्याप्टेन दाजु, सन्चै हुनुहुन्छ?
ओहो राम राम, सब कता हो, कहाँ हो आज?
ए घुम्दै घुम्दै हजुर यस्तै छ के अरे।
के काम पर्यो र यस्तो?
अब यसो कामले आएको थिएँ
त्यस्तो जरुरी काम के पर्यो होला र खै?
हजुर, यसो बसेर कुरा गरौँ कि भनेर हो।
हजुर त
यतातिर बस्न पर्यो। के काम पर्यो होला र यस्तो?
दाजु 5 रुपियाँ ब्याजमा पहिला बरु ब्याज काटेर अनि बाँकी रहेको चाहिँ मलाई दिनु। 1 लाख रुपियाँ जसरी पनि गर्न पर्यो मेरो प्रभु, म त खतम भएँ, म ती पैसा पनि भएन। लौ न हजुर, के गर्न पर्छ गरिदिन पर्यो, तपाईँले खोजिदिए नि हुन्छ मलाई।
ब्याङ्कले त 6% दिइराखेको छ, तैँले 5% पहिल्यै 5 रुपियाँ पहिल्यै काट्ने भनेर भन्छ। तर मलाई शङ्का लागेको छ है यसमा। तर तँलाई देला भन्ने लागेको छैन, मलाई शङ्का लागेको छ।
दाजु त्यसो नभन्नु, मलाई दिन्छु पैसा त दिन्छु, दिन्छु दिन्छु प्रभु दिन्छु, मैले दिन्छु।
ल है, तैँले त अब तैँले पक्का पनि दिनस्, ल दिने खाले मान्छे होइनस्। ल त्यही पनि भित्र जाऊँ, अब त्यही पनि यसो कुरा गरौँ। ल
अब हेर्नु क्याप्टेन साहब, अब पहिला त छोराले खुरु खुरु पैसा पठाउँथ्यो, अहिले बिहा गरेर ल अब बिहाको ऋण पनि अलिअलि तिर अलिअलि बाँकी नै छ, 1 रुपियाँ पठाउन्न भने मलाई बिहा गरेपछि त मलाई खतमै बनायो नि। बुहारीको कुरा सुनेर हो कि के हो, अब त्यही भएर म त एकदम सङ्कटमै छु के।
देख सुबेदार, तेरो भर्खरै ठाङ्ग खुट्टो भाँचियो भने तँलाई कठाइबाट भन्ने कोही छैन।
मेरो खुट्टा भाँचिए पनि हात दह्रो छन्, सम्पत्ति छ, सबै छ। मैले त तपाईँलाई 5 होइन 6 रुपियाँको दरले दिन्छु कि कसो?
मैले दिन दिन्छु, बन्दुकबाट निक्लियो गोली, मुखबाट निक्लियो गोली एक जस्तो हुनुपर्छ। समयमा यहाँ ब्याज आउनुपर्छ। घरिघरि म हिँड्न सक्दिनँ, म धाउन सक्दिनँ।
ए के भनेको होला क्याप्टेन साहब, मैले 6 महिना भने 6 महिनामा दिन्छु, नत्र 1 वर्षमा त फरकै पर्दैन।
हे बाबु, म भनेको पक्का मान्छे हो।
म 6 रुपियाँको दरले तपाईँलाई बुझाउँछु, ढुक्क हुनुहोस् कि कसो?
ल ल, म तिमीलाई ल भयो ल
ल बुझाउनु
900 100। ल
हजुर, ल तपाईँको जय होस्, मैले जसरी पनि तपाईँलाई टाइममा बुझाउने छु, ढुक्क हुनुहोस्।
ल, अब गोलीको मिस नजाओस्, गोली फिका नजाओस्।
हजुर म गइहालेँ है, नमस्कार।
होइन, यो अनिकाल पनि के साह्रो लाग्यो?
काका मलाई के कस्तो भोक लाग्छ, 50 रुपियाँ देऊ न, खाजा खाएर आउँछु काका।
40 रुपियाँ किन चाहियो? 30 रुपियाँ, 20 रुपियाँ भए हुँदैन? अब तँलाई ल 10 रुपियाँ।
10 रुपियाँ? 10 रुपियाँको त के आउँछ र काका? सबै पैसा ल्याऊ, सबै ल्याऊ यहाँ मलाई।
10 रुपियाँ दिएपछि त भयो त, सबै पैसा खोज्नु खोज्छ।
ओहो काजी साहब नमस्कार है नमस्कार।
कुन मुख ल्याएर आएको छ यहाँ माथि? चुनावको नतिजा देखिस्, एक भोटले हारे म। समर्थन गरेको अहिले गाउँ गाउँ कता कता पैसा खोज्दै हिँड्ने अरे क्याप्टेन साहबको घरतिर, त्यसरी हिँड्न पर्दो? जति चाहिन्थ्यो त्यति हालिदिन्थेँ मैले चुनाव जितेका भए। कुन मुख ल्याएर यो बाटो हिँडेको छस्? लाज शरम छैन अलिकति?
पैसा त लिएर आएँ काजी साहब, अब तर के गर्नुहुन्छ, हामी दुईजनालाई घाटा लाग्यो नि। मेरो पनि त गएको खरे पैसा त, मेरो पनि खर्च भयो पैसा। अब मैले त्यो पैसा चाहिँ क्याप्टेनबाट खोजेको पैसा यसो कतै लगान लगाउनु पर्यो काजी साहब। के छ तपाईँको के कसो?
के गर्ने विचार गरिरहेछस्? अब मेरो नि चुनावमा त्यत्रो त्यत्रो गयो, म त अब गाडी ल्याएर यसो गाडीमा कमाउँ कि भनेर गाडी हाल्ने विचार गरेको छु। एउटा त ल्याएँ, अझ एउटा ल्याउँ कि भन्ने विचारमा छु।
भनेपछि एउटा गाडी हालेको अझ एउटा हाल्ने विचार छ तपाईँको?
त्यही गर्न पर्यो अब चुनावमा त भएको गयो सबै, यही एउटा घर मात्रै हो।
मासु भात त खुवाइएको, दह्रो मासु भात खुवासी जान्न त, मेरै आफ्नै छोरो गएर मासु भात खाएर त तपाईँ कहाँ
मासु भात नि खुवाइयो हेर, सबभन्दा धेरै खाने तेरै छोरो हो, रौसी त झन् सबभन्दा धेरै तेरै छोरोलाई चाहिँदो रहेछ।
रौसी खायो मेरो छोरोले?
त्यहीले उकर्ताली मच्चा यहाँ केटाहरूलाई उचाल्ने पछार्ने त्यहीले गरेको, तेरै छोराले गरेको।
अलि काजी साहबको विश्वास भएन, काजी साहबको अलि विश्वास भएन।
त्यसलाई मैले भेटाउँ न एकचोटि,
तपाईँले मासु त्यहाँ खुवाउने अन्त ल गोटाल्ने भयो कि के भयो तपाईँले ख्याल गर्नु भएन कि काजी साहब?
अब त्यही भयो भनौँ, एकै भोटले हारे, खाना र खसे जस्तै बनायो नि मलाई त।
अब हेर्नु त तपाईँले कति विकास गर्ने मान्छे हो, खतम भयो। अब मलाई पनि यसो पार्टनर भयो भने हालौँ कि केही गरौँ है।
हुँदैन हुँदैन हुँदैन, यहाँ आफ्नै त्यत्रो गर्छ, तँलाई पार्टनर राखेर के तँलाई दिने हो के मैले राख्ने हो, हुन्न कान्छ, पार्टनरको काम मबाट हुन्न।
हस् त नि लागे।
ल जा।
के हो यार, पार्टनर पनि हाल्दिनँ भन्छ यार, अब के गर्ने होला त यार? पैसा पनि लिएर यत्रो पैसा ल्याइयो यार, के गर्नु के गर्नु भयो? ओ 5 रुपियाँ ब्याज त महँगो भयो, फर्काइदिन्छु बरु बुढालाई ल।
क्याप्टेन जस्तो मान्छे भएर यसो फटा काम गर्ने हो? पैसा धेरै भएर त होला। ल
होइन हो यार, क्याप्टेनलाई त पुलिसले सातेर हिँडे त, कहाँ लगेर गयो यिनीहरूले? ओ हेलो, भाइ साहब नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
हाम्रो क्याप्टेन साहबलाई कता लिएर हिँड्दै हुनुहुन्छ?
उहाँले नक्कली पैसाको कारोबार यसो गर्नुहुन्छ क्या हो, त्यसैको विषयमा हल्का छानबिन गर्न लैजान लागेको चौकीतिर।
ए क्याप्टेन साहबले त्यस्तो गर्न लाउनु भयो छानबिनलाई?
देखियो भेटियो, छानबिन लैजानु पर्यो हो कि होइन?
ए ल लिएर जानु, लिएर जानु, यस्तो त गर्न हुन्न नि।
हस् हस्, हुन्छ हुन्छ हुन्छ,
क्याप्टेन साहबलाई राम्रोसँग सबक सिकाउनु है।
हस् हस् हुन्छ।
ओहो नेताजी नमस्कार।
नमस्कार नमस्कार
अब अहिलेको निर्वाचन पछिको अब तपाईँलाई नेता मान्नु पर्यो। हाम्रो घर सानो कार्यक्रम छ, तपाईँ आएर यसो उद्घाटन गरिदिनु पर्यो नेताजी।
बाबु। हेर त कति बजे टाइम मिल्छ यसो हेर त।
उहाँको सर 3 देखि 4:30 बजीसम्म एउटा मिटिङ छ। अहिले चाहिँ जानुहुन्छ भने 15 मिनटको समय छ।
ल ल हुन्छ हजुर, मेरो त्यो सानो उद्घाटन गर्ने कार्यक्रम मात्र हो, छिट्टै आइदिनु होला। ल
ल ल हुन्छ, तिमी जाँदै गर, व्यवस्थापन मिलाउँदै गर, हामी आइहाल्यो है।
होइन निम्ता पनि कति आउन सकेको हो यार। अब केटाहरूको जनतामा आउन्न, भोजमा मात्रै आउँछ। केटीहरूको ड्याङ ड्याङ अब निम्ता आएर म त हैरान भएँ यार। अब कसो गरी नगइकन भएन। अब केटाको भए त बरु झ्यामझुम जाने झ्यापझुप खाने हिँडिहाल्ने गर्न हुन्थ्यो। अब केटीकोमा त्यसै निक्लन भएन। कहाँ राखेको छु मैले फेरि यो कोट? अब तेजे दाइ कहाँ जानु छ? कोट चाहिँ कहाँ राखेको छु नि मैले? अब गइहाल्न पर्यो। अब कहाँ राखेँ त मैले कोट? होइन बाउको तप्काएर लाए जस्तो क्यापे,
बाउको नलाएर कसको लानु त?
पुरै मार्चे गोरेले जस्तो टाउको बटार्दैछस्। त खोल त मेरो कोट।
ए जस्तै रहेछ कि बाउ मात्र जाने, तर त म पनि जानु परेन त, म जाने हो। खै 2-4 हजार ल्याउ त, त्यहाँ भेटिदिनु पर्यो, भेटिदिनु परेन त्यहाँ।
त कहाँ जाने हो र? म जाने हो। केटाकेटी जान्छन् कहीँ बिहामा? अर्को मान्छे जानु परेन। खोल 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 खोल।
के का खोल्ने, बिहामा म जानु परेन? खुरुक्क पैसा ल्याऊ 2-4 हजार। केटाहरूले सोलमानीमा जाने भनेछन्, यसो 2-4 हजार थपेर देऊ, धेरै लोभी गर्नुहुन्न। सिद्धार्थ जस्तो मान्छेहरू लोभी गर्ने, मै जाने हो।
तँलाई अझ सोलमारी जानलाई पैसा चाहियो?
जाने हो नि सोलमारी, के तिमी हेर्ने हो?
खुर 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 खोल खोल खोल। हेर त डेढस, हेर त डेढस। तल ट्राउजर लगाएको छ ट्यापेले, त्यो माथि जहाँ लगाएको छ, अनि कोट लगाएको छ, अनि तँलाई यस्तो चाहिँ भन्दा मेरो इज्जत छैन।
ह्यान्डसम छैन म?
खोल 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 खोल, खोलिहाल त।
के का खोल्ने? खोल्दिनँ म, पनि खोल्दिनँ, पनि खोल्दिनँ।
ए खोल के, ए खोल तेरीमा झ्याक्ने। तँलाई रोक, अब आउलास् घर। अब त उतैबाट बाटो तताए हुन्छ, यहाँ आउन नि पर्दैन मेरो घर। तेरेमा लफडा।
होइन नेताजी झट्टै आउँछु भन्नुहुन्थ्यो, यहाँ मैले चाँजो पाँचो सब मिलाएँ, कहाँ जानुभएछ कहाँ हराउनु भएको छ, यत्रो बेर भइसक्यो अझै आउनुभयो होइन। अनि झट्टै आउँछु भन्दै कहाँ हराए खै, 15 मिनटको टाइम छ भन्दै थिएँ।
आइयो आइयो चतुरजी, के हो के यस्तो हो?
ओ नेताजी आउनुहोस् आउनुहोस्, यी सबै चाँजो पाँचो मिलाएको छु, ल काट्नु।
अलि हतार छ हामीलाई, अलि हतार गरेर जानुपर्ने छ।
ल ल।
होइन जग्गा त राम्रो लिएछ, फेरि के गर्न आँट्यो यो जग्गामा?
होइन नि नेताजी हो, तपाईँ पनि कहाँ कहाँ आँखा डुलाउनुहुन्छ। त्यो त मेरो चर्पी पहिलो निर्माण हो, त्यसैको लागि उद्घाटनको लागि बोलाएको थिएँ।
के हो यस्तो ताल? अहिले चाहिँ टोयलेट उद्घाटन गर्न बोलाए, फेरि भोलि चाहिँ बाख्राको खोर उद्घाटन गर्न बोलाउलान्। के हो तालमेल? के गर्छ सर केटा तैँले यार?
ठुक्क तेरीमा चतुरे, यस्ता चर्बीको उदाहरणको लागि हामीलाई बोलाउने नेताजीलाई बोलाउँछस् तैँले। तेरो दिशा पिसा कसरी बन्द गराउनु पर्छ त्यो मैले जानेको छु। ल हिँड्नुहोस् नेताजी, नमस्कार।
धन्न मैले चर्पी भयो नि उद्घाटन गर्न बोलाएँ, त्यहाँ आँडै भए त अझ के के गर्न उद्घाटन गर्न बोलाउँथ्यो। नेताज्यू मसँग रिसाउँदैछन् अझै।
यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा, लफडा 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 जन्म्यो लफडा।